श्रीमानले पठाएको सामान लिन आएकी 26 वर्षकी प्रेमा अन्ततः कहिल्यै नफर्किने गरिकन चाहिँ हत्या गरिएको अवस्थामा फेला परिन्। दर्शकबिन, आज हामी सुर्खेत जिल्लाको भेरीगङ्गा नगरपालिका वडा नम्बर 12बाट प्रत्यक्ष तपाईहरुसँग चाहिँ बोलिरहेका छौँ। सुर्खेतको भेरीगङ्गा नगरपालिका छिन्चु बजार नजिकै राम जानकी सामुदायिक वनमा निकै दुःखदायी घटना घट्यो। 26 वर्षकी एक युवती घाँटीमा पासो लगाइएको छ घटना लुकाउन, तर उनी चाहिँ पानीको खाल्डोमा घोप्टोमुखी मृत अवस्थामा भेटिसकेभन्दा पश्चात अहिले यो क्षेत्रका स्थानीय चाहिँ त्रसित बनेका छन्। घटना कसरी घट्यो, कति बेला घट्यो त्यो अझै थाहा हुन सकेको अवस्था छैन। दर्शकबिन, 26 वर्षीय प्रेमा खत्रीलाई उनका श्रीमानले एकाएक फोन गर्छन्, मैले साथीसँग सामान पठाइदिएको छु, तिमी त्यो सामान रिसिभ गर्न आउनु भनेर फोन आइसके भन्दा पछि गुर्बाकोट नगरपालिका वडा नम्बर 5 बस्ने 26 वर्षकी प्रेमा खत्री आफ्नो श्रीमानले पठाएको सामान लिन छिन्चु बजार आउँछन्। घटना हो वैशाख 20 गतेको झन्डै दिउँसोको 2 बजे प्रेमा घरबाट हिँडेको उनका आफन्तले जनाएका छन्। तर भोलिपल्ट बिहान भने चाहिँ खजुरी टिप्न आएका केही स्थानीयले प्रेमालाई घाँटीमा पासो लगाएको र मृतक प्रेमाको शव पानीमा घोप्टोमुखी पारिएको अवस्थामा चाहिँ देखेभन्दा पछि प्रहरीलाई खबर गरिन्छ। प्रहरी अहिले चाहिँ घटनास्थलमा सूक्ष्म अध्ययन, सूक्ष्म अनुसन्धान सहित चाहिँ लागिरहेको अवस्था छ। आज हामी यो विषयमा कुराकानी गर्छौँ। यही ठाउँ थियो जहाँ प्रेमाको शव भेटिएको थियो। घटना लुकाउन प्रेमाको घाँटीमा सलको पासो पनि लगाइएको छ, तर प्रेमा भने चाहिँ यही नजिकै रहेको खोल्सामा घोप्टोमुखी, त्यो पनि थोरै पानी थियो, पानी भएको खाल्डोमा चाहिँ मृत अवस्थामा फेला परेभन्दा पछि चाहिँ घटना झनै शङ्का लाग्दो भएको छ। आज हामी यस घटनाका विषयमा थोरै स्थानीयसँग कुराकानी गर्छौँ, प्रहरी प्रवक्तासँग पनि कुराकानी गर्छौँ। घटना जहाँ घट्यो त्यो घटनाबाट झन्डै 100 मिटरको दूरीमा चाहिँ एउटा चप्पल भेटियो। त्यो चप्पल घटनास्थलको पश्चिमपट्टि जुन प्रहरीले चाहिँ अनुसन्धान गर्ने क्रममा चाहिँ चप्पल फेला पारेको थियो भने चप्पल भेटिएको झन्डै 50 मिटर अग्लो ठाउँमा चाहिँ केही रगतका थोपा र एउटा चप्पल चाहिँ त्यहाँ भेटिन्छ भने चाहिँ त्यसको ओह्रालोपट्टि रहेको खोल्सामा प्रेमाको चाहिँ शव भेटिएको छ। नेपाली सेनामा कार्यरत उनका श्रीमानले श्रीमतीलाई मैले सामान पठाइदिएको छु, यो सामान रिसिभ गर्न आउनु त फोनबाट भने, तर घटना घटिसकेभन्दा पछि प्रहरीले उनका श्रीमानलाई घरबाटै चाहिँ पक्राउ गरेको कुराहरू पनि चाहिँ हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ। तर घटनामा संलग्न को हुन्, किन, कसरी यो घटना घट्यो त्यो अझै अनुसन्धानभन्दा पछि मात्रै चाहिँ बाहिर आउने कुरा छ। घटना निकै दुःखदायी घटेको छ। प्रेमाको एउटा छोरी छन्,